ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल कार्तिक 24 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ र मन्थली राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि खुसी प्रेरणादायी बन्नेछ। त्यसैले भिडियोमा लाइक गर्न भने नभुलिदिनुहोला, किनभने तपाईहरूबाट हामीले अपेक्षा गर्ने पनि यति मात्र नै हो। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 24 गते बुधबार, तदनुसार इस्वी सन् 2021 नोभेम्बर 10 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कचलात्व षष्ठी तिथि दिउँसो 1:58 मिनटसम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। उत्तर साढा नक्षत्र राति 9:42 मिनटसम्म, त्यसपछि श्रवण नक्षत्र रहनेछ। शूल योग दिउँसो 3:38 मिनटसम्म, त्यसपछि गण्ड योग रहनेछ। तैतिलकरण दिउँसो 1:58 मिनटसम्म, त्यसपछि गरकरण राति 1:02 मिनटसम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म समय र जन्मवर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। र आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:12 मिनटमा, सूर्यास्त साँझ 5:12 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा छैठ पर्वको दिन, रुद्री अग्नि जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 11:48 मिनटदेखि दिउँसो 1:10 मिनटसम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:43 मिनटदेखि बिहान 9:05 मिनटसम्म हुनेछ। गुलिकाल पूर्वाह्न 10:27 मिनटदेखि पूर्वाह्न 11:48 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ। यदि गर्नु नै परेको आवश्यकता छ भने चाहिँ तपाईँले थोरै तातो दुध वा दुधको परिकारहरू कुनै पनि वस्तु खाएर तपाईँले सुरु गर्दा राम्रो हुनेछ। अब आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:22 मिनटदेखि बिहान 7:43 मिनटसम्म रहनेछ। त्यस्तै चरबार बेला दिउँसो 2:32 मिनटदेखि दिउँसो 3:54 मिनटसम्म रहनेछ। पुनः लाभ बार बेला दिउँसो 3:54 मिनटदेखि अपराह्न 5:15 मिनटसम्म रहनेछ। र विशेष शुभ बार बेला साँझ 6:54 मिनटदेखि बेलुकाको समय 8:32 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले दक्षिण पूर्व दिशाको शुभ यात्रा राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने चाहिँ योग्य ज्योतिषको सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। आजको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव कर्मस्थानमा रहेको छ। यसले कर्मक्षेत्र प्रबल बन्न सक्ने योग हो। आज तपाईको कार्यसिद्धिको योग रहेको हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना केही धेरै समयदेखिका पुराना अधुरा अपुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। काममा सफलता मिल्न सक्ने दिन हुँदा मन खुसी बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो कामप्रतिको लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ भने आज तपाईबाट केही प्रशंसनीय कामहरू बन्नेछन्। केही राम्रो व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। कामको सिलसिलामा आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन पनि हो भने आज अवसरहरूले पछ्याउन सक्ने दिन रहेको छ। यसको विशेष अवसरको सही पहिचान गर्नुहोस् र फाइदा लिने कोसिस गर्दा राम्रो हुनेछ। आज तारिफयोग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ। केही सङ्घर्षपूर्ण नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवश्य हुन सक्छ र पनि तपाईँ पछि नहट्नुहोला। लगनशील भएर बढ्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। आज निर्णय गर्ने कुराहरूमा चाहिँ ढिला सुस्ती नगर्नुहोला। कुनै पनि कुरामा बिजनेस, व्यवसाय वा कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले ढिला सुस्ती नगर्नु नै राम्रो हुनेछ। र कार्य दृष्टिले दिन राम्रो छ। कुनै पनि कुराको आज विशेष तपाईँले अवलोकन गरेर बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा फाइदा मिल्न सक्ने, लगानीका लागि कसैले अवसर दिँदैछ भने नयाँ उद्योगहरूमा लगानी गर्ने कुरामा पनि विशेष जागरुक बनेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कारोबारहरू मिलाउनका लागि दिन राम्रो बन्नेछ। भाग्यले केही साथ दिन सक्ने समय हो। त्यसैले भाग्यले साथ दिने समयलाई तपाईँले नगुमाउनुहोला। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय दिनुपर्ने हुन सक्छ। प्रेम जीवनमा साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने, मन खुसी रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूले आज पढाइप्रति एक्टिभ भएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो नै रहेको छ। परीक्षा प्रतियोगिताको लागि पनि राम्रो देखिन्छ। स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। शुभ अङ्क आजका लागि 1 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव आजका लागि विशेष भगवान माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज भाग्य भावको चन्द्रमाले तपाईँको भाग्य वृद्धि गर्न सक्ने दिन हो। त्यसैले भाग्यले साथ दिने हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका लागि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दै आउनुभएको केही कामका परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँले अपेक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय हो। महत्त्वपूर्ण कार्य वा निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ घरका केही राम्रो सदस्यहरूको साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कार्य जिम्मेवारीहरू चाहिँ केही थपिन सक्छ, केही बढ्न सक्छ र केही सङ्घर्ष मेहनत ज्यादा हुन सक्छ र पनि मेहनतको प्रतिफल कतै गुम्दैन, तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि कुराले तपाईँ चिन्तित हुनुभएको छ, समस्यामा पर्नुभएको छ भने त्यो समस्याको विषयलाई आफूभन्दा अग्रज व्यक्तित्वसँग सेयर गर्नुहोस्। त्यो समस्याको समाधान प्राप्त गर्न सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्नुहुनेछ। कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त बन्न सक्छ। सहज तरिकाले कार्य व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोस्। आज कर्मचारी वर्गहरूको लागि आज तपाईँको भाग्यले कार्यलाई प्रगतिमूलक कार्यपथमा अगाडि बढाउन सक्ने समय भने देखिन्छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसरहरू प्राप्त हुनाले मन खुसी बन्नेछ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने पहिले गरेको कामको मूल्य प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको मेहनतले सामाजिक क्षेत्रका काम कार्यहरू बन्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यवसायलाई विकसित गराउन सक्ने, विकास गर्न सक्ने समय हो। भाग्यले जीवनशैलीलाई तपाईँको राम्रो बाटोमा तपाईँ आफैलाई डोर्याउन सक्ने समय रहेको छ। अवसर र राम्रो बाटोको सही पहिचान गरेर बढ्ने कोसिस मात्र गर्नुहोस्, दिन राम्रो बन्नेछ। तपाईँ आफैमा धैर्यता बढ्नेछ, मनका नकारात्मक भावनाहरू हट्नेछन्, धार्मिक आध्यात्मिक आस्था बढ्नेछ, पारिवारिक साथले आशा जाग्न सक्ने समय हो। आज अतिथिको सेवा सत्कार गर्ने कहीँ कतैबाट अवसर पनि प्राप्त हुन सक्छ र आज प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूको लागि पढाइ पक्षमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय छ। छोटो दूरीका केही लाभदायक यात्राहरू हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ। दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज अष्टम भावको चन्द्रमाले कष्ट सङ्घर्ष भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि दिन मध्यम रहन सक्छ। आज तपाईको काम कार्यमा पूर्णताका लागि समय अलि बढी खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। केही राम्रो अवसरहरूको पहिचान भने गर्न सक्ने समय त हो, तर तपाई त्यो क्षेत्रमा अगाडि बढ्न भने केही गाह्रो परिस्थिति पनि बन्दिन सक्छ। आज शरीरमा केही आलसीपन छाउन सक्छ। काम गर्ने काम कार्यको क्षेत्रमा चिडचिडापन बढ्न सक्ने, काम गर्न जोस जागरमा कमी हुन सक्ने, कुनै कुराले मन खिन्न पनि गराउन सक्छ। र यति हुँदाहुँदै पनि त्यस्तो कोही व्यक्ति, राम्रो व्यक्तिबाट तपाईले काम कार्यमा उन्नतिका लागि वा तपाईको सोचमा उन्नतिका लागि साथ सहयोग सपोर्ट भने प्राप्त गर्न सक्ने र यसले थप हौसला थोरै बढ्न सक्ने समय भने रहेको छ। र आज यसै भय त्रास बढ्न सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। आज सामान्य काम कार्यको क्षेत्रमा दिन अल्झिन सक्छ। गर्नुपर्ने योजना अनुसारका कार्यहरू तपाईको थाँती नै रहन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज बुद्धिलाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। दोहोर्याएर काम गर्नु परे तापनि सफलता प्राप्त गर्ने हेतुले काम गर्नुहुन्छ भने तपाईले गरेको काममा केही सफलता प्राप्त गर्न सक्ने दिन अवश्य बन्नेछ। आफ्नो मेहनतलाई तपाईले सही क्षेत्रमा सदुपयोग गर्दै बढ्नुहोस्, तपाईको मेहनत खेर नजान सक्छ। आज अप्रिय खबरले मनलाई थोरै खिन्न बनाउन सक्ने समय पनि हो। नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै जाँदा अन्जानवश गल्ती भइदिन सक्छ, मान्छे हो, त्यो गल्तीमा तपाईले थोरै सावधानी रहेर अगाडि बढ्ने र विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि कारोबारका कुरामा ध्यान दिने, कुनै पनि हिसाबको गडबडीले कहीँ कतै गल्ती समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा ख्याल गर्ने र सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईको कार्य व्यावसायिक क्षेत्रमा तपाईले जागरुक बनेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। आज तपाईले ध्यान दिनुपर्ने कुरा, कुनै पनि अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुहोला। पारिवारिक जीवनका लागि समस्याहरूप्रति सुधारका लागि केही समय खर्चिनुपर्ने हुन सक्छ। आज प्रेम सम्बन्धमा एकअर्कामा केही ठेस लाग्न सक्छ, यी कुरामा ध्यान दिनुहोस्। अध्ययन पक्ष त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि आज बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। स्वास्थ्यमा खानपिन आहार विहारका कुरामा बढी ध्यान दिनुपर्नेछ। अचानक स्वास्थ्य समस्याले भेट्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। समग्रमा दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज सातौं भावको चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक छ। आजको दिनको विशेष लाभ लिने कोसिस गर्नुहोस्। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईको सोच विचारमा साथीभाइको साथ सहयोग मिल्न सक्ने समय रहेको छ र आफू केही उत्साहपनका साथ अगाडि बढ्न सक्ने समय हो। र तपाईका पुराना धेरै समयदेखि केही रोकिएका काम कार्यहरू छन्, त्यो काम कार्यमा तपाईले ध्यान दिनुहुन्छ, समय खर्चिनुहुन्छ भने ती कामहरू बन्न सक्ने समय रहेको छ। तपाईको राम्रो कामले कहीँ कतै चर्चा चल्न सक्छ आजको दिनमा र कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईलाई खुसी बनाउन सक्ने र केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। यस्तो समय रहेको छ। तपाईको जीवनशैलीमा केही निखारपन आउन सक्ने र आफ्नो व्यक्तित्वको प्रभावलाई बढाउन सक्ने समय रहेको छ। तपाईको आकर्षणपनको चर्चा पनि हुन सक्छ। आजको दिनमा प्रशंसा गर्नेहरू प्रशस्त भेटिन सक्छन् वा तपाईको पछाडि पनि अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। आज तपाई आफैमा प्रभाव बढ्न सक्ने हुँदाखेरि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यको क्षेत्रमा आफू अग्रसर हुन सक्ने दिन हो। त्यसले राम्रो दिनको लाभ लिने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आज भौतिक स्रोत साधन जुट्न सक्छ र केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ र केही परिस्थितिहरू यस्ता हुन्छन्, नराम्रा समस्याहरू पनि आइपर्न सक्छन् र पनि अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा त्यस्तो तनावपूर्ण दिन बन्छ भन्ने चाहिँ होइन। सामान्य तपाईँ आफैमा बरु आलसीपनले तपाईँलाई पराजित गर्न सक्छ कहीँ कतै क्षेत्रमा, त्यो कुरामा पनि ख्याल गर्नुहोला। पूर्ण एकाग्रतासँग आफू काम कार्यमा केन्द्रित भएर बढ्नुहुन्छ भने आजको दिन सकारात्मक बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन हो। दैनिकी आय आर्जन पक्ष तपाईको सकारात्मक रहन सक्ने समय रहेको छ भने व्यावसायिक पक्षका दृष्टिले पनि तपाईका लागि दिन राम्रो छ। वातावरण केही राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय छ।
प्रेम जीवनमा आज केही आकर्षणपन बढ्न सक्ने समय पनि देखिन्छ। आज भौतिक सुख सुविधा लिन सक्ने, भोगविलासका कुराहरूमा अगाडि बढ्न सक्ने, मनोरञ्जनको कुरामा अगाडि बढ्न सक्ने समय पनि हो। आज रमाइलोको क्षेत्रहरूमा पनि सहभागी हुन सक्नुहुनेछ। सामान्य खर्च कहीँ कतै भइदिन सक्छ कि खर्चमा थोरै कन्ट्रोल गर्नुहोला। अन्य पक्ष तपाईँको विद्यार्थी वर्गहरूको लागि पढाइ पक्ष राम्रो छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज छैटौँ भावको चन्द्रमाले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन हो। आज आफ्नो पुरुषार्थीपनले काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण मान्छेको साथ सहयोग लिएर आफू अगाडि बढ्न सक्ने समय हो र कुनै पनि मुद्दा मामिला चुनौतीहरू झेल्दै हुनुहुन्छ भने ती कुराहरूमा सुधार आउनेछ र सफलता प्राप्त गर्न सक्ने, केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्य योजनाहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईँको लगनशीलतामा कार्यहरू अगाडि बढ्नेछन्। आज निर्णय गर्ने कुरामा पछि आफू नहट्नुहोला, त्यो कुरामा विशेष ख्याल गर्नुहोस् र तपाईँले थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्नुहुन्छ भने तपाईँको दिन समग्रमा सुन्दर बन्नेछ। आज गरेको काममा सफलता प्राप्त गर्न सक्ने समय हो। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्नेछ। आज भाग्यले केही अवसर भने जुराउन सक्छ र केही सामान्य चुनौती पनि खेप्नुपर्ने अवस्था आइपर्न सक्छ र प्रतिफल मेहनत गरे अनुसार राम्रो मिल्न सक्ने दिन हो भने यस आनन्द प्राप्तिको दिन बन्नेछ। आज तपाईँको विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको कार्य जीवन अगाडि बढ्न सक्ने, साथीभाइहरूसँग पनि साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ र कुनै पनि महत्त्वपूर्ण योजना तपाईँले ठोस योजना बनाउनु भएको छ भने त्यो योजनाहरू छिट्टो अरूलाई नसुनाउनुहोला, त्यो गल्ती नगर्नुहोला, त्यो कुरामा ध्यान दिनुपर्नेछ। कडा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कन्ट्र्याक्टको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा लगानीका अवसरहरू जोड्नेछन्, बाटोहरू खुल्दै जान सक्ने समय रहेको छ। आय आम्दानी पक्ष राम्रो बन्नेछ। खर्चमा ध्यान दिनुपर्नेछ। आजको दिनमा कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने सानो ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। त्यस्तो ठुलो समस्या आउँछ भन्ने होइन, तर ध्यान चाहिँ दिनुपर्नेछ। आज सामाजिक कार्यहरूमा पनि अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सुख शान्ति छाउन सक्ने, वातावरण राम्रो अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँको कार्यमा मात्र तपाईँ व्यस्त हुँदा तपाईँको प्रेमलाई केही शङ्का लाग्न सक्छ, त्यसैले समय छुट्याउनुहोला। प्रेम वैवाहिक जीवन राम्रो बन्नेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा पक्ष राम्रो नै देखिन्छ। कामको सिलसिलामा आज केही यात्रामा निस्किनुपर्ने हुन सक्छ। स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। दिनलाई अझ राम्रो बनाउनका लागि आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अति प्रबल बन्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज पाँचौँ भावको चन्द्रमाले कार्यमा सिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। तपाईँको जुन कार्य कौशलपन छ, निपुणतापन छ, त्यसमा अन्य व्यक्तिहरू आश्वस्त हुन सक्ने र तपाईँलाई कार्य जिम्मेवारीहरू सुम्पन सक्ने र तपाईँले कार्य जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन बन्न सक्छ। आज विशेष तपाईँका अधुरा रोकिएका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्यले केही साथ दिन सक्ने र परिवेशले पनि तपाईँलाई साथ दिन सक्ने, काम गर्ने सहकर्मी सहयोगीहरूसँग पनि राम्रो वातावरण बनेर अगाडि बढ्न सक्ने समय हो। यसको विशेष लाभ लिएर तपाईँका महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्नतिर लाग्नु चाहिँ तपाईँका लागि दिन अझ राम्रो बन्नेछ। आज तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि कार्य अधुरै छन् भने त्यो कार्यलाई पुरा गर्नतिर लाग्नुहोला। केही राम्रो व्यक्तिको मध्यस्थतामा ती कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ। अझ अगाडि जीवनका लागि राम्रो सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। आज धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने, शरीरमा फुर्तीपन रहन सक्ने, काम गर्ने उत्सुकतापन बढ्न सक्ने दिन पनि हो। आज कुनै पनि समस्या तनावमा तपाईँ झेलिराख्नु भएको छ भने त्यो समस्याहरू अन्य व्यक्ति सामु, सहयोगी व्यक्ति सामु सेयर गर्नुहोस्, तपाईँलाई समाधानको बाटो मिल्नेछ। आज गरेको काममा सफलता प्राप्त गर्न सक्ने, धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, सामाजिक कार्यहरूलाई वहन गर्न सक्ने दिन हो। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईलाई दिन लाभदायी नै देखिन्छ। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन खुसी रहन सक्ने दिन हो भने तपाईका जति पनि ईर्ष्यालु व्यक्तिहरू छन्, ईर्ष्या गर्ने व्यक्तिहरू छन्, ती पछि पर्नेछन्। तिनीहरूको चिन्ता तपाईलाई पर्दैन। सकारात्मक सोच लिएर आफू आफ्नो बाटोमा लाग्नुहोस्, दिन राम्रो बन्नेछ। शुभ समाचार सुन्न पाइन सक्ने दिन हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। आज सन्तानको प्रगतिमा केही मन रमाउन सक्छ, केही खुसीको समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने, यसले सम्बन्धलाई राम्रो बनाउनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा रुचि र गुरुजन, साथीभाइ यी सबैको साथ सहयोगमा अगाडि बढ्न सक्ने समय हो। क्रिएटिभपन रहन्छ आफैमा। मनोरञ्जनको क्षेत्रमा सामान्य रूपमा सरिक हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईँको आज स्वस्थ रहन सक्ने दिन हो। सामान्य स्वास्थ्य खानपिनका कुरामा आफूले पनि केयर गर्नुहोस्, दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चतुर्थ भावको चन्द्रमाले रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम गराईको सङ्घर्ष आदिको कारणले गर्दा शरीरमा केही अस्वस्थतापन देखिन सक्छ। शारीरिक तपाईँको लागि क्षमतामा कमी, निर्बलपनको महसुस गर्न सक्ने समय रहेको छ। आज मेहनत गरे अनुसारको परिणाम केही प्राप्त हुन सक्ने दिन त हो, तर कुनै पनि चिन्ता कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै समस्या, चिन्ता, तनावहरू जीवनप्रति नलिनुहोला। सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। कृषि पशुपालनको क्षेत्रबाट तपाईँलाई सामान्य रूपमा लाभ प्राप्त गर्न सक्ने दिन हो। आज केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यसको विशेष फाइदा लिने कोसिस भने गर्नुहोला। आज जीवन परिवर्तनका लागि केही राम्रो सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ भने नयाँ कुरा जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि आफैले महत्त्वपूर्ण समय खर्चिएर विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको कार्यक्षेत्र मध्यम रहन्छ। आय आम्दानी पक्षमा मध्यम रहन सक्ने समय हो। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय केही व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ। साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने, व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि अलि बढी समय लाग्न सक्ने समय रहेको छ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको कामहरू राम्रो हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा आज लगानी गर्नु त्यति राम्रो छैन। लगानी गर्दा कतै फस्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज कुनै पनि निर्णय गर्ने कुराहरूमा मन धोधार रहन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू, समस्याहरू आइपर्न सक्छन्, त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ भने गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूले तनाव दिन सक्छ। सही व्यवस्थापन गर्न गाह्रो पनि होला, त्यो कुरामा सजग रहनुहोला। प्रेम सम्बन्धमा प्रणय प्रसङ्गका लागि आज समय अनुकूल नै देखिन्छ। अध्ययनमा कमी आउन सक्छ। स्वास्थ्य खानपिनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतापनमा कमी हुन, यसले गर्दाखेरि परीक्षा प्रतियोगितामा पूर्ण रूपमा ध्यान दिन नसकेला, त्यो कुरामा आफू विशेष सजग रहने, योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सकिन्छ। र मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा चिन्ता बढ्न सक्छ, त्यसैले सजग रहनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तेस्रो भावको चन्द्रमाले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको कार्यहरू सफल बनाउन सक्ने दिन हो, किनभने तपाईँ आफैमा साहस जोश जाँगर बढ्न सक्ने, विशेष इष्टमित्र छर छिमेकमा र दाजुभाइ आदिबाट पनि विशेष हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन हो। आफ्नो कामको दक्षता हासिल गर्न सक्ने समय रहेको छ। अरूबाट कामको केही प्रशंसा हुन सक्ने, कर्मचारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूको लागि दिन अनुकूल बन्नेछ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि हो। तपाईँका केही पुराना मित्रजनहरूसँग आज भेटघाटको केही अवसर प्राप्त हुन सक्छ कि त्यो कुरा पनि बन्नेछ। आज परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। आज प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग केही प्रतिस्पर्धाको क्षेत्रमा आउनुपर्ने वा विवादित कार्यहरूमा कतै डिल गर्नुपर्ने भए तापनि तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन हो। जटिल कार्यमा समेत सफलता मिल्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने समय हो, तर थोरै शुभ अशुभ समयहरूको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सङ्घर्षलाई, समस्याहरूलाई अनावश्यक तरिकाले बढाउने कार्य चाहिँ नगर्नुहोस्। समाधानको बाटो खोज्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्र आज सहज बन्न सक्ने समय हो। अति आत्मविश्वास र अहमपनले तपाईँको काम बिगार्न सक्छ, त्यो कुरामा कन्ट्रोल गर्नुहोला। आज व्यवसाय वर्गहरूको लागि व्यावसायिक पक्षमा मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक कार्यलाई सुचारू गर्न सक्ने समय छ। गरेको व्यवसायको क्षेत्रबाट थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुनाले आज प्रतिफल मिल्न सक्ने र भाग्यले साथ दिन सक्ने हुँदाखेरि मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि नाफा प्राप्त गर्न सक्ने समय हो र कमीको महसुस नहोला। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोगपन बढ्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा नजिकपनको आभास बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूको लागि तपाईँ पढाइ पक्षमा जोस जाँगरका साथ अगाडि बढ्न सक्ने, अध्ययनमा प्रगतिमूलकका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि स्वास्थ्यमा समस्याहरू थिए भने ती समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने दिन पनि हो। दिन लाभदायी छ। शुभ अङ्क आजका लागि 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज दोस्रो भावको चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँ कुनै सेयर बजारको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो हो। आज कार्यको प्रशंसा बढ्न सक्ने समय रहेको छ। प्रशंसकहरूले प्रशंसा गर्न सक्ने दिन हो। तपाईँका सहयोगी निकटपनका मान्छेहरूबाट तपाईँले आफ्नो काम कार्य योजनामा विशेष साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि तपाईँका काम कार्यहरूलाई पुरा गर्दै सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सम्मानित स्थान मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने सम्भावनाको दिन हो। आफूले पनि खोजी गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। आज तपाईँसँग स्वस्थ शरीर रहन सक्छ र काम गर्न समय जुट्न सक्ने समय हो। आज तपाईँ आफैमा बोलीमा तार्किक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि रहेको छ भने आज शुभचिन्तकहरूबाट केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो व्यापार व्यवसायलाई बढाउनका लागि तपाईँले केही प्रचार प्रसारतिर लाग्नु राम्रो हुनेछ। प्रचार प्रसार गर्नका लागि दिन राम्रो हो, किनभने नयाँ सम्पर्कहरू बन्न सक्ने, नयाँ सम्पर्क स्थापित गर्न सक्ने आजको दिन रहेको छ। र आज व्यवसायिक कुनै पनि कारोबारहरूलाई सम्पन्न गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा विशेष सफलता मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफूबाट गुमेको धन कुनै धन कसैलाई दिँदाखेरि फिर्ता भएको छैन भने त्यो धन लिने कोसिस गर्नुहोला। कोसिस चाहिँ तपाईँले गर्नुपर्नेछ। केही सम्भावना हुन्छ त्यो धन प्राप्त गर्न सक्ने। र आज उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो रहेको छ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा तपाईँको खर्च हुन सक्ने दिन पनि हो। आज तपाईँको विशेष पारिवारिक जीवनमा आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग तपाईँले रमाइलो गर्नेहरू कुरामा केही समय बिताउन सक्नुहुनेछ, किनभने आज रमाइलोको दिन पनि हो। आज तपाईँको प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम जीवन सकारात्मक बन्नेछ। माया प्रेमका कुरामा केही सामिप्यतापन बढेर जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईँको सकारात्मक रहन सक्ने, पढाइमा प्रगति गर्दै बढ्न सक्ने दिन हो। आजको दिनमा राम्रो दिनको लाभ लिने कोसिस आफूले गर्नुहोस्। आफ्नो ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। दिन लाभदायी छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको राशिको चन्द्रमा हो। यसले आज तपाईको व्यक्तित्वलाई केही निखार गर्न सक्ने दिन रहेको छ। तपाईको व्यक्तित्वको अन्य व्यक्तिबाट चर्चा हुन सक्ने समय हो भने आज तपाईको जीवनशैलीमा केही परिवर्तन आउन सक्ने, केही नयाँ सोचका साथ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने, नयाँ बाटोको पहिचान गर्न सक्ने, केही जीवनमा परिवर्तन ल्याउन सक्ने समय छ। त्यसैले आजको दिन तपाईका लागि महत्त्वपूर्ण दिन बन्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्या, चिन्ता, तनावहरू थिए भने ती तनावहरू सामान्य रूपमा साथीभाइ र आफ्नो सहयोगीहरूसँग सेयर गर्नुहोस्। त्यो समस्याको समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। चिन्ता तनावहरू हटेर जान सक्ने समय हो, तर तपाईले सेयर गर्ने प्रवृत्तिलाई चाहिँ बढाउनुहोला। आज महत्त्वपूर्ण राम्रो कार्यको सुचारू गर्न सक्ने, थालनी गर्न सक्ने समय छ। आज कृषि पशुधनको क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ, कृषि व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने केही मेहनत तपाईको ज्यादा पर्न सक्छ, थोरै अस्तव्यस्त जीवन बन्न सक्छ र पनि तपाईले परिश्रम खर्चिनुहुन्छ भने उपलब्धि पनि परिश्रम अनुसार राम्रो प्राप्त गर्न सक्ने, सन्तुष्टि भने मिल्न सक्ने दिन बन्दै जानेछ। आज व्यवसायी वर्गहरूको लागि लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईका कारोबारहरू अगाडि बढ्न सक्छन्। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। व्यावसायिक वातावरणलाई तपाईले राम्रो बनाएर अगाडि बढ्ने, आफूभन्दा ठुला व्यक्तिसँग साथ सहयोग सरसल्लाह सुझावहरू लिएर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। कुनै पनि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धाको क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने आज विशेष सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज अतिथिको सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो, तर यी कुरामा भुल्दा तपाईको योजना, कार्ययोजनाहरू पछि पर्न सक्छन्। त्यो कुरामा भने थोरै ख्याल गर्नुहोला। दिन आज राम्रो बन्नेछ। कुनै न्याय क्षेत्रको कार्यहरूलाई पुरा गर्नतिर लाग्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। राजनीति क्षेत्रमा हुनुहुन्छ भने महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्ने समय छ। पारिवारिक साथ सहयोग भेटघाटको अवसर प्राप्त गर्न सक्ने दिन हो आजको दिन र उत्साहितपनका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। रमाइलो गर्न चाहनुहुन्छ भने साथीभाइसँग केही रमाइलो ट्रिपमा पनि सहभागी हुन सक्ने वा रमाइलो गर्ने कुराहरूमा सहभागी हुन सक्ने समय छ। आज साथीभाइसँग बिताएका पलहरूको यादगार हुन सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि विशेष पढाइमा सफलता मिल्दै जान सक्ने समय रहेको छ र क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वस्थ खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूको लागि आज व्ययभावको चन्द्रमाले नाश भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। आज तपाईँले विशेष आर्थिक कुराहरूमा थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँको काम कार्यलाई धैर्य रूपमा अगाडि बढाउनुहुन्छ भने कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दिनचर्या सकारात्मक बन्न सक्ने समय रहेको छ। सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ भने आज आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहार गर्ने कोसिस गर्नुहोस्, राम्रो बोलीचाली व्यवहार गर्नुहोला र साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। यसले कार्य जीवनलाई असर पुग्न सक्छ र धेरै महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्नुभन्दा पनि आज पाएको जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नतिर लाग्नु चाहिँ बढी राम्रो हुनेछ। आज तपाईँको विशेष शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन क्रमशः हुँदै जान सक्ने समय पनि रहेको छ। केही अवसरहरूको सम्भावना देखिन्छ आजको दिनमा, तर त्यो अवसरहरूलाई हात पार्न चाहिँ अलिकति गाह्रो हुन सक्ने समय हो। त्यो कुरामा ख्याल गर्नुहोस्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र आज सकारात्मक देखिन्छ। कार्य सफलतातिर उन्मुख हुन सक्ने समय हो। साथीभाइबाट साथ सहयोग लिन सकिन्छ। आज कर्मचारी वर्गहरूको लागि स्वदेशमा काम गर्दै हुनुहुन्छ भने सामान्य आलसीपन आज झैझमेलाहरू आइपर्न सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने गर्नुहोला। आज सबैसँग राम्रो व्यवहार गर्दै बढ्नुपर्ने समय रहेको छ। यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुहोला, किनभने यही कुराले तपाईँको मान सम्मानमा आँच आउने काम हुन सक्छ। कार्य वातावरणमा प्रतिकूल परिस्थिति बनिन सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। व्यवसायको क्षेत्रमा केही दौडधुप बढ्न सक्ने समय हो। आय इन्कम पक्ष त्यति राम्रो छैन। आज आयमा कमीको महसुस हुन सक्ने समय छ। यात्रा गर्दै हुन्छ भने सामान्य कठिनाइहरू आइपर्न सक्छ। आज परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि तपाईले मेहनत गरे तापनि अध्ययन खस्किन सक्ने समय हो, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। स्वास्थ्य खानपानका कुरामा आज तपाईले विशेष सजग रहेर बढ्नुपर्नेछ, किनभने आकस्मिक रूपमा स्वास्थ्यमा केही समस्या देखिन सक्छ र तपाईबाट आकस्मिक रूपमा कहीँ कतै खर्च हुन सक्ने, आर्थिक गुम्न सक्ने पनि हो, त्यसैले सजग रहनु पर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट आय भावमा रहेको छ, त्यसले आय इन्कम केही बढ्न सक्ने दिन रहेको छ र दिनको सुरुवात राम्रो सोच, सकारात्मक सोचका साथ हुन सक्ने समय हो भने आज तपाईको काम कार्यको क्षेत्रमा तपाईले आँटेका सोचेका केही काम कार्यहरूलाई, मनोकांक्षाहरूलाई पूरा गर्न सक्ने दिन पनि बन्नेछ। तपाईको प्रयासले थोरै समयमा कामहरू सफलता प्राप्त गर्न सक्ने समय हो। आज तपाई बीच केही संवाद कौशलताले गर्दा तपाईका व्यक्तिगत कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कुनै पनि विवादित कार्यमा हुनुहुन्थ्यो भने त्यो विवादित कार्यबाट तपाई फुत्कन सक्ने समय पनि हो। आज नयाँ कुरा जान्ने अवसरहरू केही प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई समाधानका लागि केही प्रयास गर्दै हुनुहुन्छ भने समाधान गरेर अगाडि बढ्न सक्ने समय पनि हो। आज केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष साथीभाइहरूबाट पनि तपाईलाई काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक क्षेत्रका कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। आज जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ र मन खुसी रहन सक्ने समय हो र नयाँ लगानी गर्ने कुरामा पनि आफूले सोच विचार गरेर अगाडि बढ्नुहोस्। विशेष मूल्य बढ्ने वस्तुहरूलाई सही पहिचान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला र तपाईले बजार सापेक्षी भएर आफूलाई परिवर्तन गर्दै बढ्ने कोसिस गर्नुहुन्छ भने तपाईको व्यावसायिक क्षेत्रमा सकारात्मक परिवर्तन आउन सक्ने दिन हो। कुनै नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने समय छ। सेयर मार्केटको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन सकारात्मक छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय छ। आज तपाई मेहनत गर्नतिर लाग्नुहुन्छ तर मैले के पाएँ भन्ने कुरा भुल्नुहुन्छ। त्यसैले तपाईले पाएको कुरा चाहिँ अरूले हत्याउने हुन् कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही ठुला व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय छ। सम्बन्धलाई सकारात्मक बनाएर आज अगाडि बढ्न सक्ने दिन हो। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने रचनात्मक कार्यहरू हुन सक्छन्। आज स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो। आजका लागि शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुनै कमी कमजोरीहरू छन् भने तपाईँले सुधारका लागि अवसर अवश्य दिनुहुनेछ र दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्न सक्छ, सतही विश्लेषण हो र कतिपय कुरा नमिल्न सक्छ, किनभने तपाईँको ग्रह दशा कमजोर छन् भने तपाईँलाई जीवनमा अप्ठ्यारा परिस्थितिहरूको सामना गरिरहेको पनि हुन सक्ने हुन्छ। त्यसैले तपाईँले राशिफल सुनेर सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने चेष्टा गर्नुहुन्छ भने चाहिँ दिन अवश्य राम्रो बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।